नमस्कार, म कलाकार विजय तामाङ र साथीभाइहरू र सबैले चाहिँ ब्लोन भनेर पनि चिन्नुहुन्छ। हाम्रो नाटकको नाम चाहिँ नुग त the inner soul. So नाममै छ इनर सोल भनेर, सो भित्री हाम्रो आत्माको बारेमा। र आत्मा पनि के छ भनेदेखि, किनकि आत्मा त एउटै हुन्छ होइन, त्यो कुरालाई तर आत्मा पनि कनेक्ट त माइन्डसँगै हुन्छ भनेर, माइन्ड चाहिँ दुईवटा पोजिटिभ र नेगेटिभ भनेर त्यही कुरालाई चाहिँ हामीले बेस गरेर एउटा सपना देख्ने एउटा, किनकि हामी अब सबैजना एउटा सपना देख्ने, सपनामा रमाउने एउटा मान्छेको नेचरै हो। सो त्यही कुरालाई हामीले कसरी देखाउन सक्छौँ अनि सपना देखिरहँदा के के अब जर्नी हुन्छ, किनकि कति कुरा चाहिएर पनि पुरा हुँदैन र नहुँदा पनि के के लिन सकिन्छ त त्यसबाट भन्ने कुरालाई चाहिँ अलिकति मेनली राखेको छौँ। जसमा मेनली चाहिँ अब अझै मेनली भन्दा यो तपाईँको अहिलेको यो डब्लुएचओले पनि घोषणा गरिसकेको छ यो डिप्रेसनको रोग, अनि जुन चाहिँ अहिले यो हाम्रो युथहरू सबैलाई अहिले यो एकदमै ट्रेन्डै जस्तो भइसकेको छ, एङ्जाइटी, डिप्रेसन होइन, किनकि उनीहरू सन्तुष्टि छैन, उनीहरूमा केही कुरामा नि हामीसँग यत्रो सराउन्डिङ, यत्रो खुसी हुने यत्रो चिज छ, तर मान्छेहरू धेरै नै दुखी छ। अनि त्यही कुरा चाहिँ यही आफ्नो सपनाको लागि जाँदा उसले सपना पुरा गर्न नसक्दाखेरि चाहिँ उसलाई चाहिँ अब त्यही आफ्नै आफूले आफूलाई नै उसले थिच्न थाल्छ, दबाउन थाल्छ। अनि त्यो कुरालाई चाहिँ अब कसरी फाइट गर्नुपर्छ, किनकि अब जस्तो तपाईँको सराउन्डिङ पनि मैले अघि भने जस्तै तपाईँको धेरै कुरा छ नि त हामी खुसी हुनलाई, सो त्यो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ है भन्ने मेन मोटिभ हो। र हाम्रो क्यारेक्टरले पनि उसको यो जर्नीमा अब आफ्नो सपना पुरा नहुँदाखेरि चाहिँ के के प्रब्लम आयो र उसलाई के के कुराले डिप्रेसन बनाएर एकदम शिकार बनायो भन्ने कुरालाई मेनली देखाएको छौँ। र देखाउँदाखेरि चाहिँ तपाईँको हाम्रो यो अलिकति फ्ल्यासब्याक अलिकति अरू जनरभन्दा अलिकति डिफ्रेन्ट तरिकाले देखाएको छौँ, जसमा अब हाम्रो फाइट सिनहरू पनि राखेको छौँ हामीले अलिकति कोरियोग्राफी गरेर, किनकि नाटकमा अलिकति फिल्मी तरिकाको देखिएको थिएन होइन, हामीले चाहिँ अलिकति एउटा कोरियोग्राफीहरू गरेर फाइट सिन पनि राखेको छौँ, जसमा चाहिँ उसले आफूले आफ्नै भित्री नेगेटिभ थटसँग लड्छ, उसले लडेर चाहिँ एन्डमा चाहिँ जितेर चाहिँ उसले आफ्नो सराउन्डिङ के के छ, आफ्नो बुवा आमा को को छ, कति सपोर्ट गर्ने मान्छेहरू छ, त्यो कुरालाई चाहिँ मेनली झल्काएको छ। क्यारेक्टरहरू नि युथ नै हुनुहुन्छ। नाटक चाहिँ हाम्रो 1 hour 25 minute, 1 घन्टा 25 मिनट छ। अनि यो चाहिँ अब युथै बेस हो, अझ युथमा पनि उसको सपना पनि यो एउटा डान्सर रिलेटेड हो। उसको चाहिँ लक्ष्य चाहिँ अब डान्सको चाहिँ वर्ल्ड अफ डान्स च्याम्पियनसिपमा आफ्नो डान्स देखाएर त्यहाँ जित्नुहुन्छ र त्यही जितेको एमाउन्टले आफ्नो सपना त त्यहाँ आफ्नो डान्स त प्रेजेन्ट गरेको वर्ल्ड अफ डान्समा, प्लस त्यही एमाउन्टले उसको आफ्नो घरमा बिरामी भएको आमाको लागि पनि उपचार गरौँ उसको एउटा सपना हुन्छ। नाटकको बारेमा एउटा छोटो एउटा जानकारी त तपाईँहरूलाई दिइहालेँ, अब बाँकी जानकारी लिन र हेर्नको लागि चाहिँ तपाईँहरू नै आउनुपर्ने हुन्छ, जुन चाहिँ यही भदौ 7 गते शुक्रबारदेखि भद्र तपाईँको 18 गते मङ्गलबारसम्म हुन गइरहेको छ। त्यही भएर आइदिनु होला अनि कस्तो छ हामीलाई एउटा साथ सहयोग र सल्लाह पनि सुझाव दिनु होला। र यही भन्दै सबैलाई चुलो निम्तो यहीँबाट गर्नुहोस्।